सचिन परिवार भनेपछि सायद नेपालमा नचिन्ने कोही पनि छैन होला है त। केही वर्ष अगाडि मात्र हो सचिन परिवारको यति धेरै क्रेज थियो कि है, नेपालको हरेक महोत्सवमा सचिन परिवारलाई बोलाइन्थ्यो होइन। उनले विभिन्न गीतहरू गाउँथे। एउटा सानो एउटा भर्खरको एउटा बाल कलाकार होइन, जहाँ चाहिँ उनी एकदम भाइरल थिए। उनलाई सबै गायकहरूले सबले चिन्थे के र होइन। अब उनले राम्रै पैसा कमाउँदै थिए, पैसा कमाइरहेका थिए होइन। तर आफ्नै बाबा तेजेन्द्र परिवारले आफ्नै छोरालाई चाहिँ भनौँ न एउटा कमाउने एउटा भाँडो बनाए होइन। त्यही भाँडो बनाएर होला सायद सचिन परिवार आज हामीहरूको माझमा रहनु भएको छ भने एकदम दुःखद घटना भन्न चाहन्छु। आज बिहान 10 बजे मात्रै सचिन परिवारको उपचार गर्ने क्रममा चाहिँ मृत्यु भयो भनेर उनकै बाबा तेजेन्द्र परिवारले जानकारी दिनुभएको छ र एकदमै दुःखद घटना भन्न चाहन्छु। हामीले एउटा सानो कलकलाउँदै एउटा भनौँ न, जहाँ चाहिँ एउटा गायक क्षेत्रमा जहाँ चाहिँ उम्रिँदै गरेका एकजना हिरालाई हामीले गुमाउनु परेको छ। सायद आज उनीलाई तेजेन्द्र परिवारले त्यही तरिकाले अलि राम्रैसँग चाहिँ उनको कलालाई, उनले जुन उनसँग भएको प्रतिभालाई एउटा कदर गरेर अझै अगाडि बढ्न दिएर एउटा साथ सपोर्ट दिएको भए सायद आज सचिन परिवार बाँचिरहन्थ्यो होला, सचिन परिवारको जिन्दगी राम्रो हुन्थ्यो होला। तर अफसोस ती तेजेन्द्र परिवारले आफ्नै छोराको जिन्दगी बर्बाद पारेर आफ्नै छोरालाई मारे भन्न चाहन्छु है त। जुन एउटा कमाउने एउटा भाँडो बनाएर होइन, विभिन्न देश विदेशबाट कति धेरै सहयोगहरू पठाएर अझ अस्ति योभन्दा अघिल्लोपल्ट पनि एउटा उपचार गरेर एउटा सफल बनाएर एउटा बचाएका थिए होइन। अनि हिजो अस्ति मात्र रुँदै एउटा मिडियामा आएर सचिन एकदमै लास्ट अवस्थामा छ, योपल्ट पनि सहयोग गरेर बचाइएन भने सायद सचिन चाहिँ बाँच्दैन होला भनेर उनले पनि आएर भिडियो मार्फत चाहिँ भनेका थिए होइन। तर अफसोस त्यो कुरा आज साँचो भएको छ कि आज हामीले बाल कलाकार सचिन परिवारलाई आज हामीले गुमाउनु परेको छ है त। तपाईँलाई कस्तो लागेको एकपल्ट सोचौँ त, जहाँ चाहिँ एउटा हामी एकपल्ट सचिन परिवार भनेपछि सचिनको हरेक भिडियो हेर्थ्यौँ र नेपालमा हुने विभिन्न महोत्सवहरूमा सचिनको माग यति धेरै थियो होइन, राम्रै गरेका थिए, जहाँ चाहिँ कमाइ पनि राम्रो भइरहेको थियो। तर अफसोस एउटा बाउले गर्दा आज सचिन परिवार यो संसारमा रहेको छैनन्, जहाँ चाहिँ बाउले एउटा सचिन परिवारलाई आफ्नो छोरालाई एउटा दुरुपयोग गरे एउटा कमाउने भाँडो बनाए है त, पैसा माग्न पठाए, जहाँ चाहिँ होइन एउटा होस्टेल राखेर पढाउँछु भन्दा पनि बाउले होस्टेलबाट निकालेर उनले आफ्नै साथमा लगेर न पढ्न दिए न केही गर्न दिए होइन। सचिनको जिन्दगी त पहिले बर्बाद पारिदिए भने आज सचिन परिवार हामीहरूको माझमा रहनु भएन कि उपचार गर्ने क्रममा मृत्यु भयो भन्ने खबर सुन्दा हामी स्तब्ध छौँ है त। साँचो कुरा भन्नुपर्दा होइन, यति दुःख लागेको छ होइन, एउटा भर्खरै एउटा उम्रिँदै गरेको एउटा कल्किला एउटा भनौँ न सानै उमेरमा एउटा प्रतिभा भएको एउटा बालकले जहाँ चाहिँ जिन्दगी नजिकको जिन्दगी जिउन नपाइकन, संसार राम्रोसँग देख्न नपाइकन आज स्वर्गमा जानु पर्यो है त। साँच्चै नै सचिन बाबु, तिमी अर्को जन्म जन्मिन्छौ भने अरू कसैको छोरा भएर जन्म भन्न चाहन्छु, तेजेन्द्र परिवारको छोरा भएर नजन्म भन्न चाहन्छु। किनकि आज तेजेन्द्र परिवारको कारणले गर्दा आज सचिन परिवारको आज ज्यान गएको छ कि तेजेन्द्र परिवारले सचिनको दुरुपयोग गरेर एउटा कमाउने भाँडो बनाइदिएको कारणले गर्दा आज सचिन परिवार आज हामीहरूको माझमा रहनु भएको छैन। र यति राम्रो बाल कलाकार, यति राम्रो प्रतिभा भएको सचिन परिवारलाई हामीले गुमाउनु परेको छ। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।